यो हेर्दै जानुस्, अबको एक महिनामा यसले आफ्नो रङ लिन्छ र भू राजनीतिले त्यसलाई उजागर पारेर यहाँ परिवर्तन आउँछ। यो हेर्नुहोस् न, हिजो अर्थमन्त्रीले,
अबको एक महिनामा उथलपुथल हुन सक्छ। दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक, चिरपरिचित व्यक्तित्व श्याम बस्नेत। यहाँलाई स्वागत गरेर नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। रवि लामिछानेको भारत भ्रमण तय भइरहँदा अमेरिकी विदेश मन्त्रीहरू फेरि धमाधम नेपालमा आउन थाले। अबको केही दिनमा अमेरिकी विदेश मन्त्री उच्च अधिकारी नेपाल आउने कुरा छ, यहाँलाई पनि जानकारी छ होला। त्यसै गरी चिनिया एउटा टिम नेपालभित्रै छ भन्ने चर्चा पनि चलिरहेको छ। यही बीचमा भारत भ्रमणको तयारीमा छन् रवि लामिछाने। यसले भूराजनीति चासो बढाएको सङ्केतका रूपमा पनि हेरिएको छ। अर्थात् रवि लामिछाने भारत जान लागेको सुईको पाए लगत्तै अमेरिकी विदेश मन्त्री नेपाल आएपछि यसले अमेरिकाले ब्यालेन्समा राख्न खोजेको चर्चा पनि भइराखेको छ। यो सँगै मानवाधिकार आयोगको रिपोर्ट सार्वजनिक भयो। अन्ततः लामो सकसपछि मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भए पछाडि अब रासोपाका आधा दर्जनभन्दा दुई दर्जन, झन्डै दुई दर्जन सांसदहरू अनुसन्धानको घेरामा। रवि लामिछाने सहित 17 जना सांसदहरूको बास अब जेलमा हुने त होइन। यदि अनुसन्धान हुबहु कार्यान्वयन हुने हो भने, अक्षरशः सरकारले पालना गर्ने हो, कार्यान्वयन गर्ने हो भने रासोपाका 17 जना सांसदहरू राजीनामा दिएर कालकोठरीतिर पाइला सार्नुपर्ने परिस्थिति बन्दैछ। रवि लामिछाने पनि अछुत रहेनन्। बालेन शाहलाई भने मानवाधिकार आयोगले फ्याट्टै क्लिन चिट दियो। एमालेको रोनाधोनाका बीच, एमालेको रुवाबासीका बीच एमालेको अपेक्षा थियो बालेन शाहलाई पनि दोषी ठहर गर्नेछ मानवाधिकार आयोगले। तर मानवाधिकार आयोगले बालेन शाहलाई भने क्लिन चिट दियो। सेना प्रमुखलाई पनि क्लिन चिट दिइदियो, किनकि सेनाको कमजोरी औँल्यायो तर कारबाहीका लागि सिफारिस गर्न सकेन। पूर्व प्रधानमन्त्री सुशीला कार्कीदेखि पूर्व गृहमन्त्री सुदन गुरुङसम्मलाई पनि, ओमप्रकाश अर्याल कसैलाई पनि छोडेन। ओली लेखकलाई त नयाँ कारबाही के अरे कानुन बनाएर भए पनि कारबाही गर्नु भनेर मानवाधिकार आयोगले भन्यो। समग्रमा मानवाधिकार आयोगको प्रतिवेदनलाई सकारात्मक रूपमा केही छुटपुट भए पनि सकारात्मक रूपमा छ, सकारात्मक छ, निष्पक्ष छ भनेर पनि चर्चा हुन थाल्यो। अब रासोपाले भन्यो मानवाधिकार आयोगमा पनि काङ्ग्रेस एमालेका झोले छन्, अनि त्यसले कहाँ सही रिपोर्ट निकाल्छ। हिजो कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुँदा वाहवाही गर्ने रासोपाका नेताहरू अहिले मानवाधिकार आयोगको आगो उकालिरहेका छन्। कसरी लिनु भएको छ भन्नुहोस् त?
यहाँ अब एउटा कुरा क्लियर गरिदिनुहोस्, मलाई चाहिँ थाहा छैन अमेरिकन को आउँदैछ। गृह त्यहाँको परराष्ट्र मन्त्री भनौँ भने अस्ति भर्खर रुबियो चाहिँ दिल्लीबाट अमेरिका फर्केका छन् होइन, आउने भए भारतबाटै आइहाल्थे होइन। अब नेपालको लागि स्पेसली परराष्ट्र मन्त्री आउँछ जस्तो मलाई लाग्दैन, त्यो तपाईँ खोज्नु। तर तपाईँले भू राजनीतिबाट सुरु गरेको हुनाले म पनि भू राजनीतिबाटै तपाईँलाई जवाब दिन खोज्छु क्या।
हो।
तपाईँलाई भन्दा पनि हाम्रा दर्शकहरूलाई बुझाउने हाम्रो कर्तव्य हो नि त होइन। चाइनाको बेजिङ र भारतको दिल्ली अहिले दुनियाँका देशहरूको मिलन बिन्दु भएको छ क्या। जो भारत विरोधी छ त्यो चाइना जान्छ होइन, जो भारत समर्थक छ, चाइना विरोधी पनि नभनौँ, जो चाइना भारत समर्थक र रसिया विरोधी छ तिनीहरू पनि भारतमा आउँछन्, दिल्लीमा आउँछन्, चाइना विरोधी पनि दिल्लीमा आउँछन्। अब यहाँ प्रश्न छ अमेरिकाको होइन, अमेरिका कतापट्टि जान्छ?
अमेरिकी विदेश मन्त्रालयको सार्वजनिक कूटनीति सम्बन्धी विदेश मन्त्री सारा बी रोजर्स 3 दिने भ्रमणका लागि नेपाल आउँदै हुनुहुन्छ। यसअघि समीर कुमार कपुर, सर्जित गोर।
ठिक बुझेँ मैले, ठिक छ त, धन्यवाद त्यसको लागि। त के छ भनेदेखि अस्ति पाकिस्तानको प्रधानमन्त्री शरीफ चाहिँ बेजिङ जाँदाखेरि यिनीहरूले चाइना र पाकिस्तान मिलेर सी र शरीफ मिलेर एउटा विज्ञप्ति चाहिँ के स्टेटमेन्ट दिएको छ भने के अरे जम्मू कश्मीरकोमा चाहिँ त्यहाँ चाहिँ ऊ हुनुपर्छ, जन्मसङ्ग्रह एकपल्ट गरेको थियो के अरे युएनले, त्यो जन्मसङ्ग्रहबाट चाहिँ काश्मीर समस्या हल हुनुपर्छ भनेर नचाहिने कुरा उठाएको छ क्या। त्यो अहिलेसम्म चाइनाले नउठाएको कुरा भनेपछि चाइना पनि भारतलाई कमजोर पार्नलाई चाहिँ अगाडि बढेको छ भन्ने देखिएको छ।
ओहो। चीन पनि भारतलाई कमजोर पार्न।
कमजोर पार्नलाई हगि। अहिले भारतमा चाहिँ युरोपियनहरू, इभन रसिया पनि भारतसँग आफ्नो पुरानो दोस्ती कायम छ भनेर चाहिँ अस्ति हाम्रै कार्यक्रममा भनेको छु मैले।
ओहो।
क्वाड्सको मिटिङमा चाहिँ जब भारत र अमेरिकाको चाहिँ अन्डरस्ट्यान्डिङ भयो, अन्डरस्ट्यान्डिङ के सम्झौता भयो, त्यसले हाम्रो दोस्ती भारत र रसियाको दोस्तीलाई झन् बलियो बनाएको छ भनेर त भनेकै छ नि त।
ओहो।
त्यसकारण अहिले भारतपट्टि क्वाड्स भन्ने बित्तिकै अमेरिका पनि आउन कर लाग्यो, युरोप आयो, ग्लोबल साउथ आयो, ब्रिक्सका अरू सदस्यहरू, रसिया पनि आयो। अब करिब करिब 90% या 80% दुनियाँका देशहरू चाहिँ एकतिर छन्, चाइना एकतिर छ। चाइना यहाँ के गर्न बसिराखेको छ भने भारतको सँग राम्रो सम्बन्ध राख्ने सरकार उसले खोजेको छैन, तर उसको चाहिँ बाधा को छ भने अमेरिका छ। अब अमेरिका पनि भारतपट्टि लागिसकेपछि चाहिँ चाइनालाई पनि अप्ठ्यारो परेको छ। हेर्नुहोस् अघि चाइना र अमेरिकाको यहाँ झगडा हुन्जेलसम्म यहाँ अस्थिरता हुन्छ।
ओहो।
अस्थिरता कसलाई चाहिएको छ? अमेरिकालाई चाहिएको छ। अब चाइनालाई पनि चाहिन थाल्यो है। ऊ डाइरेक्ट नभिडेर अहिले इरानलाई सहयोग गरेर अमेरिकासँग लडाइँ त चाइनाले गर्दैछ नि।
ओहो।
सिन्दुरको अपरेसन सिन्दुरमा पाकिस्तानमाथि आक्रमण गर्दा अरू लजिस्टिक सपोर्ट र प्लेनदेखि फाइटर प्लेनदेखि मिसाइलसम्म चाइनाले दिएको हो नि त, होइन?
ओहो।
चाइना चाहिँ ले के बुझेको छ भने अन्तमा गएर केही वर्ष 15, 20, 25 वर्षपछि जसरी अमेरिकासँग उसको द्वन्द्व छ त्यस्तै द्वन्द्व भारतसँग हुन्छ। द्वन्द्व भनेको तपाईँले मिसाइलै हान्नुपर्छ भन्ने छैन नि भाइ, द्वन्द्व भनेको तपाईँको आर्थिक पनि हुन्छ। आर्थिक तपाईँलाई चाहिँ घेराउ गरिदियो, अहिले इरान आर्थिक घेराउमा परेको छ, किनभने उसको तेल बिक्री बन्द भयो, उसको अब आम्दानीको स्रोत छैन। अहिले उसले स्टोर गर्ने ठाउँ नभएर समुद्रमा तेल फाल्दैछ र अहिले हार्मोसको चाहिँ त्यो जलडमरू चाहिँ समुद्री मार्ग खुल्दैछ, उसलाई तेलै घाँडो भयो क्या हो।
ओहो।
त्यो भएको हुनाले यहाँ स्थिति गडबड छ हेर्नुहोस् नेपालमा अघि। र अब आउनुहोस् यो रिपोर्ट,
होइन, अबको भुरान्ती के हुन्छ भनौँ त? ठ्याक्कै अब रवि लामिछाने फर्के लगत्तै यहाँ उथल पुथल हुन्छ भन्नेहरू पनि छन् नि।
म आउँदैछु नि, अब यसमा जोडौँ तपाईँको यो आएको रिपोर्ट।
मानव अधिकार आयोगको रिपोर्ट होइन, आयल काल बनाइदियो रासोपाले।
सुन्नुहोस् न, राष्ट्रलाई मात्रै होइन, यसले नछोएको व्यक्ति एउटा हो बालेन।
बालेन शाह किन छोएन भनौँ त, के छ कनेक्सन?
ओके, म आउँदैछु नि, सुन्नुहोस् न। र छुनु नपर्ने मान्छे दुर्गा प्रसाईलाई छोएको छ,
दुर्गा प्रसाईलाई बेकारमा मुछ्या छ होइन?
कारण छ नि, त्यसको कारण भन्दैछु नि त म, होइन।
भन्नुहोस् त आज।
अब यो आन्दोलनको कसले चाहिँ मोनिटर गर्यो या गाइड गर्यो ल भन्नुहोस् त, सुरुदेखि 23 गतेदेखि, त्यो 23 गतेभन्दा पहिलेको इतिहास नकोट्याउँ, 23 गतेदेखि 23 गते पानी बाँड्न कसको गाडी गयो?
महानगरको।
महानगरको गयो।
अघि 23 गतेको आन्दोलनमा दुर्गा प्रसाई तिमी नआऊ, यो जेनजीको आन्दोलन हो भनेर वार्निङ दिने को हो? स्ट्याटस लेखेर बालेन हो कि होइन?
बालेन। अब भइगयो घर जाऊ भन्ने पनि बालेन,
अनि हो अघि
वार्ता गर्न पर जङ्गी अड्डा जाऊ भन्ने पनि बालेन,
हो। अब भन्दै जानुहोस्, कहाँ कहाँ बालेन, कहाँ कहाँ बालेन।
सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ भन्ने बालेन, संसद विघटन गर भन्ने बालेन, अरूलाई स्ट्याटस लेखाइभरमा कारवाही गर्न भनेको छ मानव अधिकार आयोगले। तर बालेनले सबैमा नेतृत्व गर्दा पनि उनको नाम छैन त्यहाँ।
अनि
दालमा कुच काला है भन्छन् नि हिन्दीमा, त्यो
कुरा सुन्नुहोस् न, अनि प्रधानमन्त्री नियुक्ति के को क्यान्डिडेटको रूपमा सबैले सहयोग गरेको कसलाई?
बालेनलाई
अनि सुशीलाले पनि गरेको, सबैले गरेको। सुदन त अब
उनी बन्न नचाहेर मात्रै रोकिएको, उनी बन्न नचाहेर मात्रै त्यति बेला।
होइन होइन, यो चुनावमा 2/3 ल्याउने को को हो? अब सबैको नाम आइसक्यो। सुशीला अघि गृहमन्त्री त्यतिखेरको हो कि होइन? यो 23 गते र 24 गतेको कुरा बाहिर ल्याउन नदिने को हो? यही सरकार हो र गौरी बहादुर हो। 23 गतेको मात्रै रिपोर्ट दिएको छ, 24 गतेलाई समय पुगेन भनेको छ। 3 महिनाको अवधि थियो, कार्य अवधि त 3 महिना थियो नि त।
हो हो
त्यति नै म्याद थप गर्दाखेरि पनि 24 गते नछोड्ने को हो? अहिले उसको नाम पनि आएको छ होइन? यो 2/3 नजिक पुर्याउने को हो? हो कि होइन? पुलिस भयो, आर्मी भयो, यो त सबै त्यो नाम दण्ड नरहे पनि के अरे कमजोरीको नाम दिएर पनि सहभागिता त देखाइदिएको छ नि त यो आयोगले। यो आयोगले बडा राम्रो काम गरेको छ।
हो हो।
यो आयोगको अध्यक्ष हाम्रो के हुनुहुन्छ?
लिली थापा, लिली
होइन होइन, तेरिका मानवाधिकार आयोगको के ऊ हुनुहुन्छ नि,
अहिले समथिङ
ऊ पहिलेको सर्वोच्चको न्यायाधीश हुन् क्या, आयोगको अध्यक्ष। हेर्नुहोस् त, बन्द गर्नु हो, टपबहादुर मगर, टपबहादुर मगर, टोपबहादुर मगर है, उहाँ त सर्वोच्चको न्यायाधीश हो नि त।
टपबहादुर महकर।
उहाँले जानी जानिकन यो रिपोर्टमा यो शक्ति कसले गर्यो, यो के चित्रण गरिदिएको छ भने यसमा पुलिस, सशस्त्र आर्मी, प्रशासन, एनजिओ सबै मिलेर यो आन्दोलन गरेर यो परिवर्तन ल्याएको हो भन्ने कुरा त स्पष्ट देखियो नि। अब त जो मान्छे त्यसमा छैन, जसलाई त्यहाँबाट नआउनु भनेको छ, दुर्गा प्रसाईको नाम लिएको छ, त्यो जानेर लिएको। किन भनेदेखि जसको नाम लिएको छैन दुर्गा प्रसाईलाई उसैले रोकेको। अब यसको पछाडि शक्ति को छ? त्यो शक्ति कमजोर हुँदैछ, त्यही शक्तिलाई दबाउनलाई अहिले चाइना यहाँ लागि परेको छ। त्यो शक्तिलाई फेरि पुनर्स्थापित गर्नको लागि त्यो शक्तिले सङ्घर्ष गरिराखेको छ। अहिले तपाईँ हेर्नुहोस् न, 17 जना जुन चाहिँ को नाम छ त्यहाँ एमपीहरूको होइन, स्वतन्त्र पार्टीको, मलाई लाग्छ सबैका सबै स्वतन्त्र पार्टीका मेम्बर छन्। सभापतिलाई त ठाडै फौजदारी मुद्दै लगाउनुपर्छ भनेको छ।
हो हो।
अहिले सुशीला भयो, अनि यो ओमप्रकाश भयो, गौरी बहादुर भयो, यो सुदन भयो, यिनीहरू सबैलाई नफ्यालिकन बालेन चोखिँदैन।
ओम प्रकाश, सुधन गुरुङ।
के हुन्छ भने प्रमाण त मेटाउँदै जानु पर्यो नि। यी सबैलाई दोष दिएपछि अनि को चोखिने भयो? प्रधानमन्त्री चोखिने भयो। त्यो प्रधानमन्त्रीलाई चोख्याउन यत्रो ठुलो अभ्यास भइराखेको छ भन्ने कुरा त अब स्पष्ट हो। यो यहाँको शक्तिको बलले होइन।
कहाँबाट भइरहेको छ भन्नु त?
अब यो तिनवटा मध्येको एउटा हो भनिदिइहाल्यो नि।
बाह्य शक्तिबाट, चीन, अमेरिका या भारत?
भारत त अब चुप लागेर बसेको छ। अब ठ्याक्कै हेर्नुहोस् न, भारत जानुभन्दा पहिले सरकारको प्रवक्ताले हाम्रो रवि लामिछानेको भारत भ्रमणसँग कुनै लिन दिन छैन, सरकारको सहमति छैन भनेर त भनिदिएको छ, छ कि छैन?
हो हो।
त्यतिखेरै मैले भने यो भारत विरोधी सरकार हो भनेर त मैले भनिदिइसकेँ, उसको स्टेटमेन्टले त्यो भन्छ। नभएदेखि भारत सरकारले निम्तो दिएको छ, भारत सरकारको परराष्ट्र मन्त्रालयले निम्तो दिएकोमा जाँदैछन् रवि। ऊ बीजेपीको निम्तोमा होइन नि, उनले सरकारको तर्फबाट हाम्रो पार्टी सभापति जाँदै हुनुहुन्छ, उहाँले हाम्रो र भारतको रिलेसनलाई अगाडि बढाउनुहुन्छ किन भनेन? किन भनेन? त्यो जानी जानी नभनेको। हाम्रो यो पार्टी छैन, पार्टी सभापतिसँग हामीलाई सम्बन्ध छैन, उसलाई थाहा रहेछ
कुनै सम्बन्ध छैन रे क्या रवि र भनेपछि सरकार छुट्टै, पार्टी छुट्टै भइगयो।
पार्टी छुट्टै रहेछ भन्ने कुरा त त्यहीँ नै देखियो नि त, हो कि होइन? अर्को चिज अहिले नयाँ कुरा बाहिर आएको छ लिपुलेखको विषयमा है। के आएको छ भने यो सरकारले डिप्लोमेटिक नोट पठाएकै रहन्छ, जबकि डिप्लोमेटिक नोट पठाएको छ भनेर स्वतन्त्र पार्टीका एमपी र मन्त्रीहरूले भनेको हो कि होइन?
झुट बोल्यो त्यसो भए।
त्यो झुट त हो त नि। यो प्रेस नोट जारी गरेको रहेछ
सञ्चार माध्यममा आएका प्रश्नको जवाब भनेको थियो भन्न पनि त्यो
हो त नि। त्यो भनेपछि यो प्रेस नोटको पनि भारतले त प्रतिकार गरिदियो नि त, जवाब दियो।
जवाब दियो
अब रविलाई त्यहाँ गएर चाहिँ उसले लिपुलेखको कुरा उठायो भने तिम्रो सरकारले हामीले चिठी नै पठाउनु पर्ने होइन, तिमीसँग के अथोरिटी छ र कुरा गर्छौ भनेर जवाब दिन्छ कि दिँदैन? तिमी प्रधानमन्त्री होइन, तिम्रो प्रधानमन्त्री नआउने, उसले प्रेस नोट गरेर हामीलाई चाहिँ सोध्ने त्यो अधिकार छैन, हामीलाई त लेखेर पठाउन, हामी लेखेर जवाब दिइहाल्छौँ नि भन्छ कि भन्दैन?
भन्छ।
यो भिजिटलाई रविलाई अवहेलना गरेर भारतलाई टाढा राख्न खोजेको देखिन्छ, एउटा कुरा त्यो। तर हाम्रो टोपबहादुर मगरले उहाँले चाहिँ के गर्नुभएको छ भने उहाँ त सर्वोच्चको न्यायाधीश हो, उहाँलाई थाहा छ यो मुद्दा अब सर्वोच्चमा जान्छ, केही नभए पनि सर्वोच्चले चाह्यो भने त्यहाँ सोमोटो भन्छ क्या, यस्ता मुद्दाहरू, यो त राष्ट्रिय मुद्दा हो नि त, यो सरकारै उलटपुलट हुने, यो व्यवस्थै तलमाथि जाने यो मुद्दा हो नि यो रिपोर्टले त। त्यस्तोमा उसले आफ्नै तर्फबाट एउटा न्यायिक आयोग गठन गर्न सक्छ, एउटा भूतपूर्व न्यायाधीशको अन्डरमा, र 24 गतेको चाहिँ अब छानबिन हुन्छ। अब हर्कहरूले चाहिँ सदनमा उठाउने यो हो, किनभने यो रिपोर्ट त सरकारलाई दिएको छ, रविलाई के अरे बालेनलाई दिएको छ, यसको जवाब के अरे सभामुखसँग माग्ने, किनभने 16 जना त सांसदलाई मुछेको छ नि, उसैको पार्टीको सभापतिलाई मुछेको छ नि, उसको पार्टीको सभापतिको विषयमा त एकदम कडा टिप्पणी छ,
हो हो। फौजदारी अभियोगमा मुद्दा चलाउँ।
फौजदारी अभियोग मुद्दा लगाउनुपर्छ भनेर भनेको छ। भनेपछि त दोषी बरु के अरे ओलीलाई कम दोष देखाएको छ, रविलाई बेसी दोष,
ओलीलाई त 6 महिना जेल, 3 लाख रुपियाँ जरिमाना प्लस 5 वर्ष चुनाव नलड्नु भन्छ।
जेसुकै होस् होइन, उसलाई त फौजदारी मुद्दा लगाइदियो, फौजदारी मुद्दा लगाइदियो भने त पोलिटिकल क्यारियर सिद्धियो।
सकियो।
अब हेर्नुहोस्, जो जो बालेनलाई टक्कर दिन सक्ने, विरोध गर्न सक्ने, उसलाई हटाउन सक्ने व्यक्तिहरूलाई दोषी ठहराएको
बालेनलाई शक्तिशाली बनाउने गरी आयो होइन आयोगको रिपोर्ट पनि।
आएको छ अघि। अब पुलिसको आइजी अहिलेको आइजी उसको पनि दोष छ, नाम छ, अनि सशस्त्रको पनि छ, आर्मी छ, त्यतिखेर एआइजी थियो नि त होइन, तिनीहरूको पनि नाम छ।
एआइजी
भनेपछि अब यिनीहरूले कारवाही गर्नु भनेको छ, हो कि होइन? कारवाही कसले गर्छ? सरकारले गर्छ, अदालतले गर्न पाएन, हो कि? आर्मीको आफ्नै स्वविवेकले गर भनेको छ। भनेपछि त सरकारमाथि डिपेन्डेन्ट भयो हुने भयो आर्मी चिफ, सशस्त्र चिफ, पुलिस चिफ हुने भयो कि भएन? को बलियो भयो? प्रधानमन्त्री बलियो भयो। यहाँ खेल हेर्नुहोस् न यो है। तर अब हेर्नुहोस् भारतले के गर्छ। अब भारत पनि खुल्लम खुल्ला आउँछ। तपाईँले भन्नुभयो नि चाइनिजहरू यहीँ बसिराखेको छ, अमेरिकनहरूको चाहिँ एउटा प्रतिनिधिहरू आउँदैछ, मण्डल प्रतिनिधि मण्डल आउँदैछ भने अहिले अमेरिकालाई भारतको जरुरत छ। अस्ति नै यो कुरा त्यहाँ क्वाड्सको मिटिङ र त्यहाँको चाहिँ परराष्ट्र मन्त्री आएर यो चिज कन्फर्म गरिसक्यो। भनेपछि अब सक्कली खेल चाइना र भारतको बिचमा नेपालमा हुन्छ,
चाइना र भारतको बिचमा।
बिचमा हुन्छ। अब चाइनाले नयाँ कोही मान्छे नभेटेर यही सरकारलाई समर्थन गर्न बेर छैन। अब फेरि हो क्या, जुवा खेल्दाखेरि तपाईँले च्याखेले थाप्छ नि एउटा दाउमा, हो कि होइन? त्यो दाउमा फापेन भनेर अर्को ठाउँमा फ्याप गर्छ नि, सिरानी फेर्ने भन्छ नि।
भनेपछि अमेरिका र चीन एक भएका हुन् अहिले,
मलाई लाग्छ भारतलाई कमजोर पार्नको लागि अमेरिकाले मौन सम्मति दिएको जस्तो लाग्छ। शर्त के हो भने उसले कायम गरेको सरकार कायम हुनुपर्छ
किनकि चीनले छेडेन भने त कायम भइराख्यो।
हो। तर टोपबहादुरजीले बुझेर उसको दुर्गाको नाम पनि हालिदिएको छ, ताकि दुर्गाले त्यसको प्रतिकार गरून्, उनले मुद्दा हालुन्। मुद्दा हालिसकेपछि यसको बहस हुन्छ। त्यहाँ बहस भइसकेपछि यी 16 जनालाई कसले लिड गर्यो, त्यसको नेता को हो, त्यसको पछाडिको शक्ति को हो, त्यो मुद्दामा खुल्छ। त्यस बेलामा बालेन पनि बस्दैन। खेल चाहिँ यहाँनिर।
भनेको ढिलो चाँडो बालेनको पनि दिनगन्ती सुरु हुन्छ होइन?
अब यिनीहरू कुरा छ, यिनीहरू कुरा के छ भन्नुहुन्छ भने अब भारतले बसी बसिकन उसले केही गर्नु पर्दैन, यो आयोगको रिपोर्टलाई छिटोभन्दा छिटो सर्वोच्चमा पुर्याउँछ उसले। हेर्नुहोस्, सर्वोच्चमा पुग्यो भनेदेखि यहाँ चाइना र अमेरिका एक्सपोज हुन्छ र यहाँ सरकार परिवर्तन हुन्छ, नेतृत्व परिवर्तन हुन्छ, यो सरकारको नेतृत्व परिवर्तन हुन्छ।
सरकार परिवर्तन हुन्छ कहिलेसम्म?
अब छिटै हुन्छ होला। यसलाई उसलाई
कतिपय रवि भारतबाट फर्किए लगत्तै हुन सक्छ पनि भन्छ।
अब त्यसको चान्सेस बेसी भयो। मैले के सोचेको थियो भने कुनै त्यस्तो डाइरेक्ट भारतमाथि आक्षेप आउने किसिमले रविलाई युज गर्दैन होला, इन्डाइरेक्टली गर्छ होला भन्ने ठानेको थिएँ। अब यो आयोगको रिपोर्टले चाहिँ मुद्दा दर्ता हुन्छ अब के अरे सर्वोच्चमा, त्यही मुद्दा हेर्दा हेर्दैमा राख्छ, त्यसले के निर्णय गर्छ त्यो सरकारको भविष्य त्यसैमा निर्धारित छ। यिनीहरू अहिलेको नयाँ प्रधान न्यायाधीश मनोजजीको टेस्टिङ हुन्छ र यो फुल बेन्चमा जान्छ। यो प्रधान न्यायाधीशले एक्लैले गर्न पाउँदैन होइन, गर्दा फुल बेन्चमा जाँदाखेरि प्रधान न्यायाधीश त्यसमा अल्पमतमा पर्छ।
कतिपयले के भन्न थाले भने मानवाधिकार आयोगको रिपोर्ट के अरे प्रतिवेदन सार्वजनिक भए लगत्तै एउटा बहस के छिड्यो भने राजनीतिक वृत्तमा यो मानवाधिकार आयोगको रिपोर्ट भनेको त केही दिन मिडियाहरूका लागि मसाला मात्रै हो, कार्यान्वयन कसरी हुन्छ? यहाँ धेरै आयोगहरू रायमाझी आयोगदेखि लिएर मल्लिक आयोगसम्म ठुला ठुला आयोगहरू ढाकछोप भएको देश हो।
अहिले सरकार उनीहरूकै छ, कहाँ रासोपाका मान्छेलाई जेल जान्छन् त? कार्यान्वयन नै हुँदैन भन्न थाले क्या। कार्यान्वयन गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त?
होइन, अरू आयोग, अरू जतिवटा आयोग बनेको छ,
अनि कार्की आयोगको त 24 घन्टा नबित्दै कार्यान्वयन भयो।
कुरा त सुन्नुहोस्, अरू आयोग भनेको सरकारले बनाएको आयोग, त्यसलाई लुकाउन पनि सक्छ, कार्यान्वयन गर्न पनि सक्छ।
हो,
कार्की आयोगको सिफारिस अनुसार अहिले ओली जेलमा छन् त, रमेश जेलमा छन् त, समातेका व्यापारी जेलमा छन् त, अनि के अरे कारवाही गर्यो भने त्यो त सरकारी।
छैनन् छैनन् छैनन्।
यो आयोग चाहिँ विश्व मानव आयोगको ब्रान्च हो क्या। यो आयोगको रिपोर्टले भोलि जस जसको नाम लिएको छ तिनीहरूलाई इन्टरनेसनल भिसा हुँदैन भने तपाईँको
अन्तर्राष्ट्रिय छवि धमिलियो होइन?
त्यो मात्रै होइन, तपाईँ जान पाउनुहुन्न। एउटा कर्नेललाई, आर्मीको कर्नेललाई मानवाधिकारको कारणले इङ्ल्यान्डमा थुनेन। साँच्चै भन्नुहुन्छ भने जस जसलाई, इभन हाम्रो प्रधान सेनापतिलाई चाहिँ भारत के अरे विदेश जानलाई चाह्यो भने मानवाधिकार, अन्तर्राष्ट्रिय मानवाधिकार आयोगले रिस्ट्रिक्सन गरिदिन सक्छ नि। त्योभन्दा पनि आर्मीको जहाँसम्म कुरा छ, आर्मी उम्किएको छैन नि। आर्मीलाई अब भारतले पेल्छ। हेर्नुहोस् के भन्छ भने तिमीहरूले यो सरकारलाई साथ दियौ भने त्यसपछि हाम्रो तिमीहरूलाई साथ छैन, हामी युएनमा तिमीहरूको शान्ति सेना, भ्रष्ट देशको चाहिँ सेनाको प्रतिनिधि हुनु हुँदैन भनेर भनिदिन्छ। उसले युएनमा कुरा उठाइदिन्छ। उसँग रसिया छ, बेलायत छ, फ्रान्स छ, जर्मनी छ, जो चाहिँ ऊ छन्, क्यानाडा, पुरा युरोप छ, त्यहाँ त हङ्गामा हुन्छ नि। त्यो भयो भने भिटो लगाएर पनि हुँदैन नि त चाइनाले। त्यस बेलामा चाइना एक्सपोज हुन्छ। अब भू राजनीतिले नै अब एउटा फाइनल टर्न लिएको छ हेर्नुहोस्। र नेपालको यो जुन 23 गतेदेखि सुरु भएको यो त षड्यन्त्रको श्रृङ्खला भन्ने त देखियो नि, यो षड्यन्त्रको अन्त चाहिँ अब नजदिक आउँदैछ,
छिट्टै।
छिट्टै देखिसक्यो नि त। नभएदेखि
होइन, कार्यान्वयन गर्नुपर्छ कि पर्दैन सरकारले? प्रश्न त्यहाँनिर हो क्या, कार्यान्वयन गर्नुपर्छ कि पर्दैन सरकारले यो प्रतिवेदन?
के अरे त्यो त अब सुन्नुहोस् न, मैले भनिहालेँ नि, उसले स्टेप लिने बित्तिकै के हुन्छ भने जसमाथि कारवाही गर्छ त्यो त सर्वोच्च जान पाउँछ नि त, पाउँछ कि पाउँदैन?
पायो।
त्यस बेला त उही पनि तानिन्छ नि त, सरकार पनि तानिन्छ नि, तानिन्छ कि तानिँदैन? दुर्गाकै केस लिनुहोस् न, मलाई रोक्ने चाहिँ यो षड्यन्त्रमा इन्भल्भ छैन भनेर तपाईँहरू भन्नुहुन्छ, मलाई म त गएकै छैन त्यहाँ, म मेरो चाहिँ र मैले वक्तव्य पनि दिएको छैन भनेपछि म कसरी षड्यन्त्रमा पऱ्यो भनेर उसले त मुद्दा हाल्छ नि दुर्गाले त। त्यस बेलामा बालेनले के रिपोर्ट के जवाब दिन्छन् भन्नुहोस् त, अहिले नै भन्नुहोस् न। सदनमा गुरुङले के अरे हाम्रो हर्क भाइले यो उठाइदिए भने ल तपाईँको सभापतिको विषय र यो 16 जनाको विषयमा तपाईँले एउटा रुलिङ दिनु पर्यो, किनभने ऊ त सदस्यको हैसियतले नि, प्रधानमन्त्री छोड्नु,
हर्क साम्पाङले सभामुखलाई भनेको हो। अब संसद कसरी जान्छन् भने मानवाधिकारको अपराधको ट्याग लगाएर, प्रश्न त त्यहाँनिर भयो क्या, कुन नैतिकताले जान्छ?
त्यही त हर्कले सोध्छ उसलाई भने के अरे के सभामुखलाई।
हो, यिनीहरू त नैतिकता सिकाउन आएका हुन् नि त पुरानालाई।
हो त नि, हो त नि,
अनि आफू चाहिँ मानवाधिकार जस्तो संवैधानिक आयोगले जुन अन्तर्राष्ट्रिय रूपमा मान्यता पाउँछ त्यसले फौजदारी अभियोग लगाउनु भनेर कारवाही गर्नु भनेर सिफारिस गरेका मान्छे संसदको लोगो लगाएर कसरी सार्वभौम संसदमा जान्छन्?
हो त नि। त्यो मात्रै होइन, मैले तपाईँहरूलाई सुरुदेखि म के भन्ने गरेको छु भने यो 21औँ सदी हो। 21औँ सदी यस्तो सदी हो, टेक्नोलोजी पिकमा पुगेको छ, चुलीमा पुगेको छ, करिब करिब यसले हरेक चिज के अरे ज्ञान लिइसकेको छ, अलिकता मात्रै बाँकी छ भनौँ न, अझै 10-20% बाँकी होला। यस्तो चिजमा सबै पारदर्शी छ। 3 दिन पछि होइन सर्वोच्च र सिंहदरबारमा के अरे दमकल आएको चाहिँ त्यही दिन आएको हो भनेर चाहिँ भनेको थियो कि थिएन?
हो हो
हो कि होइन? त त्यो पनि त रेकर्डेड छ नि, त्यो त अहिलेको प्रधान सेनापतिले मेटाउन त सक्दैन। त्यस कारणले यो चाहिँ आफ्नो गल्ती मान्ने युग हो क्या, लुकाउन सक्ने युग होइन भनेर त म सुरुदेखि तपाईँलाई भन्दैछु।
हो।
यो हेर्दै जानुहोस्, अबको एक महिनामा यसले आफ्नो रङ लिन्छ र भू राजनीतिले त्यसलाई उजागर पारेर यहाँ परिवर्तन आउँछ। यो हेर्नुहोस् न, हिजो अर्थमन्त्रीले आफ्नो आर्थिक सर्वे रिपोर्ट दिए कि दिएन सदनमा?
अबको एक महिनामा उथलपुथल हुन सक्छ? हो हो
यो सरकार के भनेर आएको? $3000 प्रति व्यक्ति आय बनाउँछु भनेर आएको हो कि होइन?
हो हो।
10% चाहिँ ग्रोथ रेट हुन्छ हाम्रो, 10% भन्दा बेसी हुन्छ भनेर आएको हो कि होइन? हिजोको सर्वेको रिपोर्टमा के छ? 3.5 भनेको छ, अझ इन्डाइरेक्टली 2.5 हुन्छ भनेको छ। अघि 66 खरब हाम्रो चाहिँ जिडिपी बढ्छ भनेको छ, पहिलेको भन्दा बढ्छ भनेको। त्यो 66 खरबमा 33% त खाडी देशबाट आउँछ र बाँकी अर्को 15-20% भारतबाट आउँछ। 50% भन्दा बेसी चाहिँ हाम्रो चाहिँ बाहिर श्रम बेचेर आएको पैसाले यो सरकार चलेको छ भने कति निर्लज कुरा गरेको हेर्नुहोस् त त्यहाँ, हो कि होइन?
हो हो।
अनि यसपालिको महँगाई, पेट्रोलको भाउ बढ्यो, बल्ल 2 महिनापछि यो सरकारको के अरे अर्थमन्त्रीको मुखबाट आयो, कसैको मुखबाट आएको थियो? अहिले जनतालाई के पिर परेको छ, मलको विषयमा के छ, तेलको विषयमा के छ, खाद्यान्न विषयमा के छ, यो कसैले बोलेको थियो? तर हिजो के बोल्यो भने हेर्नुहोस् न पाल्सी कुरा के भनेको छ भने यो महँगाईले गर्दाखेरि हाम्रो राजस्व अनुमान अनुसार उठ्दैन भनेपछि अहिले नै हात उठायो कि उठाएन, ह्यान्ड्स अप हो कि भएन? भनेको मतलब उसले त्यहाँ पनि भनेको छ हाम्रो राजस्वले हाम्रो साधारण खर्च थेक्दैन भनेको छ। उसले त हिजो हार मानिसक्यो त सरकारले आर्थिक क्षेत्रमा त। अब यसले बनाउने बजेट भोलि त आउँछ, आउँछ कि आउँदैन? त्यसमा जब सर्वेमा चाहिँ अनुमान गरेको चाहिँ राजस्व उठ्दैन भनिसकेपछि उनीहरूले पेस गरेको राजस्व त हामीले त पत्याउनै भएन नि त, भयो त। अनि आउने जुन ऋण हो, म भन्दैछु नि 10 खरबभन्दा कम तपाईँलाई ऋण चाहिँ लिनुभयो भने, लिनु पाउनु भएन भने यो सरकार चल्दैन।
हजुर।
अहिले करिब करिब 29 खरब चाहिँ हामीलाई सार्वजनिक ऋण छ, त्यो 30 खरब नाग्छ। 10 खरब चाहिँ एकै वर्षमा बढ्ने भयो ऋण। हेर्नुहोस्, एकै वर्षमा 10 खरब ऋण बढ्नु भनेको मतलब त्यहीँ 30% त हामीले त ऋण बढ्ने रहेछ नि एक वर्षमा यो सरकार आइकन।
48 दिनमा 48 अर्ब ऋण, 1 अर्ब एक दिनमा।
त्यो होइन, यो सरकारलाई चलाउनको लागि अहिलेसम्म जति ऋण छ त्यसको 1/3 चाहिँ ऋण चाहिने रहेछ।
अनि यिनीहरूमा नैतिकता भन्ने भएन, आदर्श भन्ने कति पनि देखिएन क्या। हिजो यिनै स्वर्णिम वाग्ले भन्थे ऋण लिएर देश चलाउने, टाट पट्लाउने देशलाई, अहिले आफू आएपछि दिनका दिन ऋण लिएको छ।
त म त्यही त हिजो है तपाईँ यिनीहरूको लुगा हेर्नु न, एउटा देशको हाम्रो नेपालको अर्थमन्त्री केमा कुन लुगा लगाएको छ? सुट र टाई लगाएर बसेको छ, एउटा नेपाली टोपी पनि छैन। त्यो हाम्रो नेपालको चाहिँ अर्थमन्त्री हो कि अमेरिकाको चाहिँ एजेन्ट हो त्यो? उसको सारा परिवार त बाहिरै छ नि स्वर्णिम वाग्ले।
स्वर्णिम वाग्ले।
उसले त जे भन्यो त्यही नै भन्ने रहेछ भन्ने कुरा त स्पष्ट भयो नि त। हाम्रो लागि यो अर्थमन्त्री होइन रहेछ भन्ने स्पष्ट भयो अब अघि। किनभने जुन आश दिएर देखाएर हामीलाई त आर्थिक परिवर्तन गर्छु भनेर यो 2/3 भोट दिएको हो नि त। त्यो त नहुने रहेछ भन्ने कुरा त हिजोको जुन सर्वेको चाहिँ रिपोर्ट र भोलि आउने, भोलि के अरे होइन, भोलि आउने बजेटमा त हामी केलाउँछौँ नि त, हो कि होइन? त्यो केलाउने बित्तिकै त यो सरकारले त झुट बोलेर हामीलाई ठगेको रहेछ। ओलीभन्दा ओलीले घर घरमा ग्यास र पानी जहाज ल्याइदिन्छु भन्नु र यसले चाहिँ हाम्रो अर्थतन्त्र सपार्छु भन्नु एउटै कुरा रहेछ भनेर हामीले भन्नु पऱ्यो कि परेन? यो षड्यन्त्र र झुट र सोसियल मिडियाको हावाले क्रिएट गरेको यो चाहिँ परिवर्तन आएको रहेछ भन्ने कुरा त अब करिब करिब स्पष्ट भइसक्यो नि।
तर हर्क साम्पाङले जाँदा एउटा प्रसङ्ग जोडौँ, हर्क साम्पाङले हिजोको बैठकमा बडो दह्रोमा कि त 15को 2 कि त 31को समथिङ 1 सायद, कि मलाई यो संसदबाट जा भन्नुहोस् कि प्रधानमन्त्रीलाई मेरो अगाडि ल्याउनुहोस्।
त्यो होइन। अब त भन्ने के हो भने म जान्न, तिमीहरू 17 जनाको चाहिँ के हो त्यो रुलिङ दिनुहोस् कि मानव अधिकार आयोगको रिपोर्टले हामीलाई असर गर्दैन भनेर रिपोर्ट दिनुहोस्, होइन भने 17 जनालाई निकाल्नुहोस् भनेर भन्नु पर्यो हर्कले।
अब त काङ्ग्रेस एमाले पनि भन्ने भयो क्या, त्यो त उनीहरूलाई त सजिलो भएको नि।
सुन्नुहोस् न त, त्यो सबैको हुने हो। अब रुलिङ दिनुपर्छ नि। प्रधानमन्त्रीको लागि उसले रुलिङ दिन सकेन, तर आफ्नो सांसदको विषयमा त रुलिङ दिन सक्छ नि। हर्कलाई निकाल्न सक्नेले यो 17 जनालाई निकाल्न सक्नु पर्यो कि परेन? कि हामीलाई चाहिँ मानव अधिकार आयोगको चाहिँ प्रतिवेदनले छुँदैन भन्नु पर्यो, हामी चाहिँ अर्कै ग्रहका मान्छे हौँ भनेर चाहिँ के नाम अरे हाम्रो सभामुखको, डिपी अर्यालले भन्नु पर्यो।
डिपी अर्याल।
अब त नबोलेर त सुकै छैन नि।
हो हो।
अब पनि बोलेन भने यो षड्यन्त्रले ल्याएको सदन हो, यो तपाईँहरूको सरकार हो, हामी भाग लिँदैनौँ भनेर त सडकमा ओर्ले हुन्छ सबै पार्टीले। यो 90-93 जना जति पनि छन् तिनीहरूले सदन बहिष्कार गरिदिनु। यो सदनले पास गरेको कुनै पनि कानुनलाई विदेश वर्ल्ड अर्डरले मान्दैन, भू राजनीतिले नमानेपछि ग्रे लिस्टबाट ब्ल्याक लिस्ट हुन्छ, त्यस बेला के गर्छ हेर्नु नि। तर स्वर्णिमलाई फरक पर्दैन, उसको त सबै चिज बाहिर छ।
ओके, अन्तमा के भन्नुहुन्छ?
अब अन्तमा हामीले त राजनीति बुझाइदिने हो, हामीले जे भन्यौँ त्यो कसैको विरुद्ध होइन, राजनीतिले जे देखाएको छ त्यो भनिदिएको छ, आउने दिनको कल्पना गरिदिएको छ। यो आज चाहिँ हामीहरूको यो अभियान हो, राष्ट्रिय सवाल च्यानलबाट हामीले सुरु गरेको। त्यसमा सिधा प्रहारको भाइ मिन हुनुहुन्छ अहिले इन्टरभ्यू लिने, हाम्रो सन्देशको गणेश, त्यस्तै स्ट्यान्डर्ड खबरको गोकर्ण भाइ, इन्द्रेणी खबरको सन्दीप भाइ र राष्ट्रिय सवाल 5वटा च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। हाम्रो राष्ट्रिय सवाल च्यानलको लागि चाहिँ तपाईँहरूले को लागि सहयोग गर्नको लागि हामीले क्युआर कोड जारी गरेका छ। आज इन्सिडेन्टली त्यस्तै परेछ, आज मेरो बर्थडे तिथिको परेको हुनाले हाम्रो सूर्य वीर बस्नेत भाइले क्युआरबाट हाम्रो अभियानलाई सहयोग गर्न 2100 सहयोग गर्नुभएको छ। हामीहरूले यो क्युआर कोड जारी गर्नुको मुख्य कारण के हो भने हाम्रो आफ्नो एडिट गर्ने मेकानिजम छैन। हामी स्ट्यान्डर्डले को गोकर्णले हाम्रो एडिट गरिदिनुहुन्छ, फ्रीमा गरिदिनुहुन्छ, सन्दीपले गरिदिनुहुन्छ, हाम्रो मिन भाइले गरिदिनुहुन्छ र हामीलाई त्यो खर्च परेको छैन। त्यसकारण पनि खर्च चलाउनको लागि पनि हामीले QR code जारी गरेको हो। यसमा सबैले सहयोग गरिदिनुहुन्छ भन्ने विश्वास छ।
हस्, धन्यवाद।